स्वागत छ। आज हामी कार्तिकको मासिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते।
बाह्रै राशिका लागि यो आउने महिना कस्तो रहने सम्भावना छ त? मतलब के अवसरहरू होलान्, के चुनौतीहरू देखा पर्लान्?
यिनै सम्भावित संकेतहरू बुझ्ने प्रयास गरौँ न आज।
त्यसो भए सुरु गरौँ पहिलो राशि मेषबाट। यो महिना मेष राशिका लागि कस्तो संकेत देखिन्छ त?
मेष राशिका लागि कार्तिक महिना अलि दौडधुप र खर्चिलो हुन सक्ने देखिन्छ है।
ए, दौडधुप।
हो, यात्रा र भेटघाटमा समय बित्ने, तर फेरि घर गृहस्थीमा पनि अलि अलमल हुन सक्छ। रमाइलो वातावरण त होला, तर बिना सोच विचार गरिने किनमेलले खर्च चाहिँ बढाउने योग छ।
अनि कार्यक्षेत्र नि?
कार्यक्षेत्रमा पनि केही जटिलताहरू सुल्झाउनु पर्ने हुन सक्छ।
भनेपछि अलि व्यस्त र चुनौतीपूर्ण समय जस्तो सुनियो, तर केही सकारात्मक पक्ष पनि छन् कि आशा गर्ने ठाउँ?
छ, पक्कै पनि छ। चुनौती भए पनि सुधारका लक्षणहरू पनि देखिन्छन् नि। निरन्तर प्रयासले रोकिएका कामहरू बन्ने र अवरोधहरू पन्छाएर अघि बढ्न सकिने सम्भावना छ। खर्च भए पनि केही स्रोत साधन जुट्ने र दिगो व्यवसायको लागि आधार तयार पार्ने समय पनि हो यो। अनि महत्त्वपूर्ण कुरा, रोग र शत्रुमाथि विजय प्राप्त हुने योग पनि छ।
त्यो त राम्रो कुरा भयो।
हो, तर पनि सावधानी अपनाएर उपलब्धि जोगाउनु चाहिँ पर्छ है मेषले।
मेषले सावधानी अपनाउनु पर्ने देखियो। अब मेषपछि आउने वृष राशिका लागि चाहिँ कार्तिक महिनाले के ल्याउँदैछ त?
वृष राशिका लागि भने यो महिना निकै उत्साहजनक र उपलब्धिमूलक देखिन्छ।
हो र, कस्तो राम्रो!
हो, सानो प्रयासले पनि ठूला योजनाहरू सफल हुन सक्ने अनि नयाँ काम वा व्यवसाय सुरु गर्नका लागि पनि एकदम राम्रो समय छ। आँट र लगनशीलताले राम्रो नतिजा दिनेछ।
वाह, यो त साँच्चै राम्रो खबर भयो वृष राशिका लागि। अरू के के छन् त सकारात्मक पक्ष अझै के?
छन् नि, स्थापित व्यवसायले नयाँ उचाइ प्राप्त गर्न सक्छ। स्रोत साधन जुट्ने र अनुकूल वातावरण बन्नाले काम गर्ने जोस पनि बढ्नेछ। पहिलेका प्रतिस्पर्धीहरू पनि सहयोगी बन्न सक्छन्।
ए हो, प्रतिस्पर्धी पनि सहयोगी।
त्यस्तो योग देखिन्छ। गुमेको धन फिर्ता आउने वा आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने सम्भावना पनि बलियो छ। रोकिएका काम सुरु हुने र उठ्नुपर्ने रकम प्राप्त हुन सक्छ।
कति राम्रो।
आम्दानी बढेर पुरानो ऋण घटाउन सकिनेछ अनि अध्ययनमा पनि सफलता मिल्ने योग छ। समग्रमा भन्दा वृषलाई निकै राम्रो देखिन्छ यो महिना।
वृषलाई त धेरै राम्रो रहेछ। ल, अब पालो मिथुन राशिको। मिथुनका लागि यो महिना कस्तो रहला?
मिथुन राशिका लागि चाहिँ कार्तिक महिना आर्थिक रूपमा अलि कम फलदायी हुन सक्छ कि जस्तो देखिन्छ।
ए, आर्थिक रूपमा अलि कमजोर।
हो, अनि स्वास्थ्यमा विशेष गरी पेटको समस्याले सताउन सक्ने हुँदा खानपानमा ध्यान दिनु एकदम जरुरी छ। स्वास्थ्य र यात्रामा खर्च बढ्न सक्ने देखिन्छ।
स्वास्थ्य र आर्थिक पक्षमा ध्यान दिनुपर्ने भयो मिथुनले। तर केही अवसरहरू पनि छन् कि खालि चुनौती मात्रै?
अवसरहरू पनि छन्। परिश्रम गर्नेहरूका लागि सम्भावनाका ढोका खुल्नेछन्। कृषि र पशुपालनबाट लाभ मिल्न सक्छ। सवारी साधन वा भौतिक सामग्री जुटाउने अवसर पनि आउन सक्छ। पेशा व्यवसायमा सामान्य फाइदा र अध्ययनमा प्रगति हुने देखिन्छ। तर एउटा कुरामा चाहिँ सचेत हुनुपर्छ है, आफ्नो कमजोरीको अरूले फाइदा उठाउन खोज्लान्।
हो र,
अनि आफ्नै अडानले गर्दा कहिलेकाहीँ परिवारमा असन्तुष्टि बढाउन सक्छ।
मिथुनले व्यवहारमा अलि सन्तुलन अपनाउनु पर्ने देखियो। ल, अब कर्कट राशितर्फ लागौं। कर्कटलाई यो महिना कस्तो छ त?
कर्कट राशिका लागि घर परिवारमा केही समस्या देखिए पनि समग्रमा उपलब्धि हासिल हुन सक्ने महिना हो। तर अरूको भावनालाई ध्यान नदिँदा परिवारमा असमझदारी बढ्न सक्छ।
ए, सम्बन्धमा ध्यान दिनुपर्ने,
घरको जिम्मेवारीले गर्दा कहिलेकाहीँ सामाजिक कामबाट पछि हट्नुपर्ने स्थिति आउन सक्छ अनि अल्छीपनाले पनि अवसर गुम्न सक्ने खतरा छ।
घराइसी कुरामा ध्यान दिनुपर्ने रहेछ। कार्यक्षेत्र र अन्य पक्षमा कस्तो छ त?
प्रयत्न गर्दा अप्ठ्यारोमा पनि केही काम बन्नेछन्। पेसा व्यवसायमा सहयोगीको साथ मिल्न सक्छ र नयाँ काम थाल्न सकिन्छ।
राम्रो।
मेहनत गर्ने हो भने प्रतिस्पर्धाले उचाइमा पुर्याउन सक्छ। उद्योग र व्यापारमा सामान्य लाभ हुनेछ, तर कृषि तथा पशुपालनमा केही समस्या आउन सक्छन्।
ए, कृषिमा अलि समस्या।
अलिकति नोकरीमा दबाव झेल्नुपर्ने र समय अभावले अध्ययनमा बाधा पुग्ने देखिन्छ। तैपनि पहिलेको प्रतिष्ठा जोगाउन प्रयास गर्नु चाहिँ महत्त्वपूर्ण छ।
कर्कटपछि अब सिंह राशि। सिंह राशिका लागि त कार्तिक महिना प्राय राम्रो हुन्छ भनिन्छ नि, यो पटक कस्तो छ त?
हो नि, सिंह राशिका लागि कार्तिक महिना सामान्यतया उत्साहजनक नै रहने देखिन्छ र यो पटक पनि उद्योग धन्दा र व्यापारमा विशेष सफलता मिल्ने योग छ।
ल बधाई।
विद्यार्थीहरूको अध्ययन र लेखनमा प्रगति हुनेछ। नोकरीमा नयाँ अवसर, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ।
यो त निकै सकारात्मक सुनियो। अरू के छ सिंह राशिका लागि?
अरू पनि छन्। प्रतिष्ठित व्यक्तिबाट हौसला मिल्नेछ। बल र पराक्रम बढ्नाले चुनौती सामना गर्ने आँट आउनेछ। प्रतिस्पर्धीहरू पछि हट्नेछन् र शत्रु तथा रोगबाट मुक्ति मिल्नेछ।
वाह,
स्रोत साधन जुटेर महत्वाकांक्षी काम थाल्न सकिनेछ। घरमा सुख समृद्धि बढ्ने र स्थायी सम्पत्ति वृद्धि हुने सम्भावना पनि छ। कृषितर्फ नयाँ प्रविधि अपनाउने समय छ।
धेरै राम्रो। केही सावधानी अपनाउनु पर्ने कुरा पनि छ कि?
एउटा कुरा, दाजुभाइ बीच भने असमझदारी बढ्न सक्ने हुँदा सम्बन्धमा अलिकति ध्यान दिनु पर्ला, नत्रहरू त राम्रै छ।
सिंह राशिको बलियो समय देखियो, तर सम्बन्धमा सचेत हुनुपर्ने। ठिक छ। अब कन्या राशिको अवस्था के छ त?
कन्या राशिका लागि केही चुनौतीका बावजुद आंशिक उपलब्धि हासिल हुने महिना हो यो। महत्वाकांक्षी काम सुरु हुन सक्छ, तर अवरोध पनि आउनेछन्।
ए, अवरोध पनि।
हो, त्यसैले विशेष योजनामा आफै खट्नु पर्ला। यो पढेर भन्दा गरेर सिक्ने समय हो जस्तो छ कन्यालाई। अनि एउटा रोचक कुरा, हल्ला नगरी मतलब गोप्य रूपमा काम गर्दा सफलता मिल्ने सम्भावना बढी छ।
ए, गोप्य रणनीति अपनाउनु पर्ने भयो कन्याले। अरू के कुरामा ध्यान दिनुपर्छ?
व्यापार बढ्ने र पेसामा फाइदा हुनेछ, तर नियम उल्लङ्घन गर्दा विवादमा पर्न सकिन्छ, सचेत रहनुहोला। आलोचकहरूले अफवाह फैलाउन सक्छन् र आफ्नो उपलब्धिमा अरूले दाबी गर्न सक्छन्। बोलीमा अलिक कठोरता आउन सक्ने हुँदा विवादबाट बच्नु राम्रो हुन्छ।
बोलीमा पनि ध्यान दिनुपर्ने।
हो, विरोधीहरूले सहयोगी भड्काउन सक्ने भएकाले पनि सजग रहनुपर्छ। खर्च भए पनि भौतिक साधन जुटाउन भने सकिनेछ।
ल, कन्याले अलि धेरै कुरामा ध्यान दिनुपर्ने रहेछ। अब तुला राशिको पालो। तुलाका लागि कार्तिक कस्तो छ त?
तुला राशिका लागि कार्तिक महिनामा खै केही चुनौतीहरू अलि बढी नै देखिन्छन्। स्वास्थ्य कमजोर रहने र जोस जागरमा कमी आउन सक्छ।
ए हो र, स्वास्थ्यमा समस्या?
अप्ठ्यारा काममा हात हाल्दा समस्यामा पर्न सकिन्छ र समाधानका लागि खर्च बढ्नेछ। अरूको प्रलोभनमा फस्ने सम्भावना पनि देखिन्छ, त्यसैले सचेत रहनुहोला है।
स्वास्थ्य र आर्थिक दुवै पक्षमा ध्यान दिनुपर्ने भयो तुलाले। यो चुनौतीपूर्ण समयलाई कसरी सामना गर्ने त? के उपाय?
उपाय भन्दा पनि सावधानी नै हो। धेरै लाभको आशा गर्दा परिस्थिति उल्टो हुन सक्छ। व्यर्थमा श्रम, समय र धन खर्च हुने जोखिम छ। सहयोगीहरू पछि हट्न सक्छन्। सानो काममा धेरै समय लाग्ने र कम प्रतिफल मिल्ने देखिन्छ। मुख्य कुरा व्यवहारमा सुधार ल्याएर र धैर्य गरेर समस्या समाधान गर्न सकिन्छ।
धैर्य नै मुख्य भयो।
हो, सावधानीले उपलब्धि जोगिनेछ। व्यापारमा सुरक्षित कारोबारमा ध्यान दिनु पर्ला, तर एउटा सकारात्मक पक्ष पनि छ है।
के रहेछ?
खर्च बढे पनि विदेश यात्राको अवसर भने जोड्न सक्छ।
ए, विदेश यात्राको अवसर। ल, तुलाले धैर्य र सावधानी अपनाउनु पर्ने देखियो। अब बृश्चिक राशिको कुरा गरौँ। कार्तिक महिना बृश्चिकका लागि कस्तो संकेत गर्दैछ?
बृश्चिक राशिका लागि आर्थिक व्यवस्थापनमा अलिकति असन्तुलन आउन सक्ने समय छ। राजनीतिक तथा सामाजिक प्रभाव पनि केही कमजोर हुन सक्छ।
फेरि आर्थिक कुरा आयो।
हो, लागत विचार नगरी काम थाल्दा समस्या आउन सक्छ। आशा देखाउनेहरूले वाचा पूरा नगर्न सक्छन्। विदेश यात्रामा बाधा र खर्च बढ्ने देखिन्छ।
बृश्चिकलाई पनि अलि सजिलो समय छैन जस्तो छ, आर्थिक समस्या बढी देखिन्छ।
हो नि, उठ्नुपर्ने रकम अड्किनाले आर्थिक अभाव हुन सक्छ। फजुल खर्च, स्वास्थ्य बाधा र कानुनी अड्चनले उत्साह घटाउन सक्छ।
ओहो,
परिस्थितिवश सामान्य काममा चित्त बुझाउनु पर्ने हुन सक्छ। प्रतिकूल समयमा ऋण लिनुभन्दा क्षतिबाट बच्ने प्रयास गर्नु राम्रो हुन्छ। मेरो विचारमा आर्थिक अवस्था अनुकूल नभएसम्म नयाँ काम सुरु नगर्नु नै बेस होला।
नयाँ जोखिम नलिने।
अहिलेलाई तर नियमित काम र पेशाबाट सामान्य फाइदा भने भइरहनेछ। पहिलेको उपलब्धि जोगाउन चाहिँ प्रयास गर्नुपर्छ।
ल, बृश्चिकले नयाँ जोखिम नलिनु नै बेस देखियो। अब धनु राशितर्फ जाउँ। धनु राशिलाई यो महिनाले के दिँदैछ त? फेरि राम्रो पो छ कि?
धनु राशिका लागि कार्तिक महिना फेरि लाभदायक र उत्साहवर्धक रहने संकेत छ।
ल, कस्तो राम्रो।
व्यापार बढ्ने, चिताएको काम बढ्ने र व्यवसायले प्रगति गर्नेछ। रोकिएको रकम हात लाग्ने सम्भावना एकदम बलियो छ। रोकिएका कामले गति लिने र आय स्रोत पनि बलियो बन्नेछन्।
धनुलाई त धेरै राम्रो रहेछ।
अरू के के छन् सकारात्मक पक्ष?
कृषि र पशुधनबाट राम्रो लाभ मिल्नेछ। नौकरीमा नयाँ अवसर आउन सक्छ। मेहनतले स्वरोजगार बन्न सकिनेछ। भविष्यमा फाइदा दिने काम सुरु हुनेछन्।
आम्दानी नै
आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। हराएको धन वा उधारो दिएको रकम फिर्ता आउन सक्छ। सेयर र साझेदारीमा राम्रो फाइदा हुने समय छ। विदेश यात्राको प्रक्रिया अघि बढ्नेछ।
धेरै राम्रो। के नकारात्मक पक्ष छ कि?
खासै ठूलो त छैन, तर महिनाको अन्त्यतिर भौतिक साधनमा क्षति र खर्च बढ्न सक्ने हुँदा अलिकति सचेत चाहिँ रहनु पर्ला, नत्र त एकदम राम्रो छ।
धनुको लागि समग्रमा निकै राम्रो, तर अन्त्यमा सचेत हुनुपर्ने। ल, अब मकर राशिको अवस्था कस्तो छ त कार्तिकमा?
मकर राशिका लागि यो महिना केही नयाँ अवसरहरू प्राप्त हुनेछन्। व्यवसायको लागि पूर्वाधार तयार पार्ने राम्रो समय छ।
अवसरै अवसर।
हो, बिग्रिएका काममा सुधार आउनेछ। नोकरी तथा राजनीतिमा अवसर खोज्नेहरूका लागि पनि यो समय अनुकूल हुन सक्छ। प्रयास गर्दा नयाँ काम थाल्ने वातावरण बन्न सक्छ।
अवसरहरू देखिन्छन् मकरलाई। यसलाई कसरी उपयोग गर्न सकिन्छ त?
खर्च भए पनि स्रोत साधन जुट्नेछन्। अध्ययनको बानीले अवसर दिलाउनेछ। नियमित प्रयासले जटिल काममा पनि सफलता मिल्न सक्छ।
अध्ययनले पनि फाइदा।
विशिष्ट व्यक्तिहरूको सहयोगले सामाजिक नेतृत्व लिने अवसर आउन सक्छ। अध्ययन वा सिप विकासका लागि यात्राको मौका मिल्न सक्छ। लगानी भए पनि दिगो कामको आधार तयार हुनेछ। केही ऋण चुक्ता गर्न सकिनेछ। आफ्नो क्षेत्रमा प्रशंसायोग्य काम गर्दै नाम, दाम र इनाम कमाउने समय पनि हो यो।
मकरका लागि त प्रगति गर्ने एकदम राम्रो समय रहेछ। अब लागौं कुम्भ राशितिर। कुम्भलाई यो महिना कस्तो छ?
कुम्भ राशिका लागि केही समस्या देखिए पनि मेहनतले उपलब्धि हासिल गर्न सकिनेछ। तर स्वास्थ्यका लागि सन्तुलित आहार, व्यायाम र आराममा विशेष ध्यान दिनुपर्ने समय छ है।
स्वास्थ्यमा ध्यान दिनुपर्ने।
हो, एकदमै। जटिल काममा जुट्नु परे पनि पेशा व्यवसायमा आंशिक लाभ हुनेछ। मकर जस्तै यहाँ पनि प्रयासले नयाँ कामको वातावरण बन्ने र खर्चका बावजुद स्रोत साधन जुट्ने देखिन्छ।
भनेपछि कुम्भले पनि मेहनत गरे फल पाउनेछन्, तर स्वास्थ्यमा ध्यान दिनुपर्ने भयो।
हो, बिल्कुल। व्यवसायको पूर्वाधार तयार पार्ने र बिग्रिएका काममा सुधारको लक्षण देखिने समय हो। नोकरी र राजनीतिमा अवसर खोज्न सकिन्छ। तत्काल धेरै फाइदा नदेखिए पनि भविष्यका लागि गरिने काम महत्त्वपूर्ण हुनेछन्।
लगानीको लागि कस्तो छ?
व्यापारमा सुरक्षित कारोबारमा ध्यान दिनुहोला। शेयर बजारमा तत्काल लाभ कम हुन सक्छ। नयाँ लगानी गर्न सकिए पनि विशेष लाभका लागि अर्को महिना कुर्नुपर्ने हुन सक्छ। धैर्य चाहियो।
कुम्भले धैर्य गर्नुपर्ने देखियो। र अब अन्तिम राशि मीन। मीन राशिका लागि कार्तिक महिना कस्तो रहला?
मीन राशिका लागि खै परिस्थिति अलि प्रतिकूल हुन सक्ने हुँदा कार्तिक महिना केही सङ्घर्षमय रहन सक्छ।
ए, सङ्घर्षमय।
काम रोकिने र स्वास्थ्यमा समस्या देखिने सम्भावना छ। धेरै परिश्रमले थकान र कमजोरी ल्याउन सक्छ। अज्ञानता वा बलजबर्दीले काम बिग्रने र आर्थिक हानि हुन सक्ने देखिन्छ। त्यसैले सचेत रहनु पर्ला।
मीनलाई त अलि कठिन समय देखियो। यसबाट पार पाउन के गर्न सकिन्छ त?
महत्वाकांक्षा त्यागेर अलि सामान्य काममा लाग्नुपर्ने हुन सक्छ। व्यापारमा फाइदा कम हुनेछ। राजनीतिक र सामाजिक प्रभाव कमजोर हुँदा जोस जाँगर घट्न सक्छ। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला।
अरूको भर पर्नुहुन्छ कि हुँदैन?
अरूको भर पर्दा धोका हुन सक्छ। अहिले नयाँ काम गर्न नसकिए पनि पहिलेको उपलब्धि जोगाउन सजग रहनुपर्छ। सफलताका लागि केही समय लाग्न सक्छ।
केही सकारात्मक पक्ष छैन त मीनलाई?
छ, एउटा राम्रो पक्ष छ। लगनशीलताले अध्ययनमा भने लक्ष्य प्राप्त गर्न सकिने सम्भावना छ।
ए, अध्ययनमा राम्रो। ल, मीनले धैर्य र लगनशीलता देखाउनु पर्ने भयो, विशेष गरी अध्ययनमा। ल त, हामीले 12 राशिको सम्भावित अवस्थाबारे चर्चा गर्यौं। समग्रमा हेर्दा यो कार्तिक महिना कस्तो देखिन्छ त एक मुष्टमा भन्दा?
समग्रमा कार्तिक महिना सबैका लागि अवसर र चुनौतीको एक रोचक मिश्रण जस्तो देखिन्छ। कतिपयलाई एकदमै राम्रो छ, जस्तै वृष, सिंह, धनु, मकर जस्ता राशिलाई आर्थिक उन्नति र व्यावसायिक सफलताको राम्रो योग छ।
हो।
अर्कोतर्फ मिथुन, तुला, वृश्चिक, मीन जस्ता राशिले चाहिँ स्वास्थ्य, सम्बन्ध वा आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
अनि बाँकी?
अनि मेष, कर्कट, कन्या, कुम्भका लागि मिश्रित फल देखिन्छ, मतलब चुनौती पनि छन्, अवसर पनि छन्, सन्तुलन मिलाएर चल्नुपर्छ।
निश्चय पनि। यो त आखिर सम्भावित प्रवृत्तिहरूको संकेत मात्र हो, हैन र?
हो त नि, यस्ता विश्लेषणहरूले सम्भावित झुकाव देखाउँछन्, तर व्यक्तिगत प्रयास, हाम्रो आफ्नो निर्णय र कर्म सधैँ महत्त्वपूर्ण हुन्छन्। यो जानकारीलाई एउटा मार्गदर्शकको रूपमा लिनु राम्रो हो जस्तो लाग्छ मलाई।
मार्गदर्शकको रूपमा।
सचेत रहन र आवश्यक तयारी गर्न, न कि यसलाई नै अन्तिम सत्य मानेर निष्क्रिय बस्न। कर्म त गर्नै पर्यो नि।
एकदम सही कुरा। ज्योतिषले बाटो देखाउने हो, हिँड्ने आफैले हो। ल, आजको यो विस्तृत विश्लेषण सुन्दा मेरो मनमा एउटा कुरा आयो।
के कुरा?
आउने कार्तिक महिनाको आफ्नो राशिको सम्भावित अवस्थालाई ध्यानमा राख्दै आफ्नो योजना वा दैनिकीमा के एउटा सानो तर अर्थपूर्ण परिवर्तन ल्याउन सकिन्छ होला? यो प्रश्नबारे श्रोताहरूले पनि सोच्दै गर्नुहोला। अर्को पटक फेरि भेटौँला।
हुन्छ, नमस्ते।
नमस्ते।